Hello everyone, welcome to Easy My Learning. So Easy My Learning को कुनै पनि स्कलरसिप स्किमको फर्म फिलअप गर्नु पर्यो भने या त कुनै पनि तपाईले कोर्स इनरोल गर्नु पर्यो भने सबभन्दा पहिला तपाईहरुले के गर्नुपर्छ त इजी my learning एप्लिकेसनमा रजिस्टर गर्नुपर्ने हुन्छ र लगइन गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि सिम्पली www.easymylearning.com मा तपाईहरुले जानुपर्ने हुन्छ। यहाँ सबभन्दा पहिला अब तपाईको होम पेजमा स्कलरसिपको बारेमा इजी my लर्निङले प्लस 2 स्टुडेन्टहरूको लागि 220 वटा स्कलरसिप प्रोभाइड गरिरहेछ। यसमा चाहिँ तपाईहरुको 20% देखि 100% सम्म स्कलरसिप हामीले प्रोभाइड गरिरहेछौँ। पार्टनरसिप कलेजहरूले अप टु 100% स्कलरसिप प्रोभाइड गर्दै हुनुहुन्छ हैन। र हाम्रो नन पार्टनर कलेजहरूको लागि चाहिँ हामीले आफ्नैतिरबाट 100% स्कलरसिप प्रोभाइड गरिरहेछौँ, जसमा चाहिँ हामीले के गरिरहेछौँ त कभर भनेको तपाईहरुलाई कलेज फी, अब जसमा चाहिँ ट्युसन फी, ल्याब फीहरू सबै कभर गरिरहेछौँ। र त्यस पछाडि चाहिँ हामीले 50,000 दुईटा स्टुडेन्टलाई ब्रिज कोर्समा इनरोल गरेको टप 2 स्टुडेन्टलाई 50,000 क्यास प्राइज पनि हामीले प्रोभाइड गरिरहेछौँ। अब यो स्कलरसिपको लागि एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईहरुले के गर्नुपर्ने हुन्छ त यहाँ हेर्नुहुन्छ भने रजिस्टरको बटन छ, यो रजिस्टरमा क्लिक गर्नुहोला। यहाँबाट क्लिक गर्नुहुन्छ भने रजिस्टर पेजमा तपाईहरुले आइहाल्नुहुन्छ। अब रजिस्टर गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो फर्स्ट नेम, फुल नेम भनेको छ भने फुल नेम लिने है। जसरी मेरो फुल नेममा कुमार छ, जयसवाल पनि छ हैन। सो यहाँ विशाल कुमार जयसवाल। अब इमेल आइडी, कुन इमेल आइडीमा तपाईहरुको मेल जान्छ, कुन इमेल आइडी जसमा चाहिँ तपाईले मेल एक्सेप्ट गर्न सक्नुहुन्छ त्यो इमेल आइडी हाल्नु होला। यो इमेल आइडीमा तपाईको इमेल मेल आउँछ, त्यो मेलमा तपाईहरुले कन्फर्म गर्नुपर्छ तपाईको मेल भ्यालिड हो कि होइन। पछितिर कुनै कम्युनिकेसन भयो भने हामीले इमेलमा पठाउँछौँ भनेर यो इमेल आइडी हामीलाई चाहिएको हुन्छ। अब यसमा चाहिँ तपाईहरुले पासवर्ड तपाईहरुले आफ्नो चाहेको पासवर्ड तपाईहरुले हाल्नु होला है। अहिलेको लागि म सिम्पली हालिरहेको छु हैन। केही अनि त्यस पछाडि तपाईहरुले यहाँ फोन नम्बर हाल्नुपर्ने हुन्छ, तपाईको आफ्नै फोन नम्बर हाल्नुपर्ने हुन्छ। इनकेस तपाईहरुले फोन नम्बर या इमेल रङ हाल्नुभयो भने तपाईको पछितिर गाह्रो हुन्छ डिटेल्सहरू पाउनको लागि। सो नम्बरहरू एकदमै भ्यालिड हाल्नु होला, ठिक छ। अब मैले कुनै नम्बर हालेँ हैन, अब यहाँ नम्बर पनि ठिक छ, पहिलादेखि मेरो रजिस्टर छ भने यहाँ देखाउँछ तपाईको पहिलादेखि नै रजिस्टर छ। अब यहाँ हेर्नुहुन्छ this email is valid and can use for registration भनिरहेछ, this phone number is valid and can. अब यहाँ तपाईको डेट अफ बर्थ कुनै सिलेक्ट गर्नु होला हैन, आफ्नो डेट अफ बर्थ कति छ त्यो डेट अफ बर्थ यहाँ मजाले तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ है। सो यहाँ डेट अफ बर्थ सिलेक्ट गर्नु होला। त्यस पछाडि यहाँ रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टरमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको यहाँ रजिस्ट्रेसन सक्सेसफुली भनेर आइसकेको छ। र यहाँ के भन्दैछ, a verification email has been sent to यो email ID, please check your inbox or spam folder भनेर भनिरहेछ। यो इमेल भेरिफिकेसन इमेलमा आएको छ भनेर भन्दैछ, ठिक छ। अब म के गर्छु त इमेलको स्प्याम बक्स या इनबक्स भनेर छ, म त्यसमा अब यो कसरी चेक गर्ने म अहिले तपाईहरुलाई बताइरहेको छु, ठिक छ। अब यहाँ मैले इमेल जुन छ यो इमेलमा गएँ हैन, यो इमेल बक्समा गएँ, यसमा चाहिँ इनबक्समा त मेरो केही आएको छैन हैन, यो स्प्याममा जेनरली आउने गर्छ हैन। यहाँ स्प्याममा हेर्नुहुन्छ भने भेरिफिकेसन इमेल यहाँ आएको छ है इजी my लर्निङको, ठिक छ। अब यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको भेरिफिकेसन भएर आउँछ, ठिक छ। You can now sign in भनेर भन्दैछ, मिन्स भेरिफाई भइसक्यो। अब म के गर्छु, अब back to Easy My Learning हैन, अब यहाँ लगइनमा क्लिक गर्छु। त्यस पछाडि चाहिँ मैले जुन इमेल आइडी दिएको थिएँ त्यो इमेल आइडी हाल्छु र त्यस पछाडि पासवर्ड हाल्छु हैन। मैले पासवर्ड हालेँ, लगइनमा अब क्लिक गर्छु, लगइन सक्सेसफुली हो। यति गर्नुपर्ने छ। यति गरिसके पछाडि रजिस्टर लगइन भइसक्यो। अब म के गर्छु त यहाँ हेर्नुहुन्छ भने अघि नै रजिस्टर देखाइरहेको थियो, अब के देखाइरहेछ त एप्लाई देखाइरहेछ। अब एप्लाईमा क्लिक गर्छु र त्यस पछाडि यहाँ हेर्नुहुन्छ भने मेरो नेम आइसकेको छ अनि त्यस पछाडि मेरो इमेल आइसकेको छ। यो चाहिँ मैले एडिट गर्न पाइएन। त्यस पछाडि यहाँ अब डेट अफ बर्थ हामीले फिलअप गर्नुपर्ने हुन्छ। यो डेट अफ बर्थ मजाले तपाईँहरूले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अब डेट अफ बर्थ सिलेक्ट गर्नको लागि यहाँबाट कुन इयरमा तपाईँको जन्म भएको छ त्यो सिलेक्ट गर्नुहोला हैन। त्यस पछाडि यहाँ अब फेब्रुअरी, मार्च यसरी गरेर जुन छ त्यो तपाईँले सिलेक्ट गर्नुहोला, ठिक छ। यो इन्डियन डेटमा, अब इन्डियन भन्नाले नि एडीमा हैन, इन्डियन नभनौँ एडीमा हाम्रो यहाँ विक्रम सम्वत हुन्छ, हाम्रो नेपाली डेट होइन, अरू एडीमा है। सो तपाईँ एडीमा यहाँ सिलेक्ट गर्नु होला। डेट कन्भर्ट गर्न आएन भने च्याट जिपिटीले आफ्नो डेट अफ बर्थ दिने नेपालीमा अनि एडीमा भने कन्भर्ट गरिदिइहाल्छ, ठिक छ। अब यसमा तपाईँले जेन्डर के छ हाल्नु होला। त्यसपछि तपाईँको मोबाइल नम्बर यहाँ हैन, मोबाइल नम्बर तपाईँको यो वाट्सएप स्टुडेन्टको मोबाइल नम्बर है। यो वाट्सएपमा किनभने वाट्सएपमा कम्युनिकेसन गर्न सजिलो हुन्छ भनेर वाट्सएप नम्बर छैन भने पनि नर्मल नम्बर हाल्दा हुन्छ हैन। अब यो मैले हालेँ नम्बर। त्यस पछाडि बुवाको नम्बर पनि छ भने बुवाको नम्बर हाल्ने, कहिलेकाहीँ आफ्नो नम्बरको वाट्सएप केही इस्युज भयो भने हामी बुवाहरूलाई पनि रिच गर्न सक्छौँ।
हैन। अब यसरी हाल्ने हैन। त्यस पछाडि चाहिँ तपाईको अब यो कुन कन्ट्री भयो, डाइरेक्ट डिफल्ट नेपालकै होइन हाम्रो। त्यसरी कुन प्रदेशको छ त्यो प्रदेश सिलेक्ट गर्ने तपाईहरुले हैन। त्यस पछाडि तपाईको यहाँ डिस्ट्रिक्ट कुन छ त्यो सिलेक्ट गर्ने, सिटी कुन छ त्यो लेख्ने हैन। त्यस पछाडि चाहिँ बुवाको नाम लेख्ने, म अहिलेको लागि टेस्ट लेखिदिएँ। अकुपेसन के हैन, जे छ त्यही लेख्ने है। अब एनुअल इन्कम कतिको छ हैन, वर्षको कतिको छ हैन। अब तपाईको बिलो 1-1.5 लाख छ, या त यो रेन्जमा छ, या त यो रेन्ज, या त एबभ छ, जे छ त्यो सिलेक्ट गर्ने, ठिक छ। त्यसपछि चाहिँ अब स्कुल नेम, कुन स्कुलमा अहिले पढ्दै हुनुहुन्छ हैन। म अहिले टेस्टै भनौँ, टेस्ट 2 भनेर भनिदिउँ हैन। त्यसपछि तपाईँको यो स्कुलको रोल नम्बर केही होला हैन, रोल नम्बर, स्कुलको रोल नम्बर या प्री बोर्डको या त सिम्बल नम्बर, रजिस्ट्रेसन केही नम्बर छ भने कुनै नम्बर यहाँ दिनु होला। तर यो मेक स्योर कि तपाईँको पछितिर भेरिफिकेसन हुन्छ है, तपाईँ जेन्युन स्टुडेन्ट हो कि होइन भनेर कुनै एउटा तपाईँले हाल्नुपर्छ। या त रोल नम्बर स्कुलको हालिदिनु, या त प्री बोर्डको रोल नम्बर, या त सिम्बल नम्बर छ, या त रजिस्ट्रेसन, कुनै एउटा हालिदिए भइहाल्छ, ठिक छ। अब यहाँ क्लास 10मा या टर्मिनल इक्जाममा या त क्लास 9मै है, अब इनकेस क्लास 10को मार्कसिटहरू पाएको छैन, 9मै कति लेटेस्टवाला तपाईँको कति आएको थियो हैन, जिपिए let's say कि 3.9 आएको थियो मेरो, तर यसको 3.9 को प्रुफ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ है तपाईँहरूलाई। अब एसीमा एक्सपेक्टेसन कति छ, ठिक छ, यो एसीमा एक्सपेक्टेसन कति छ तपाईँको हैन, मेरो 4 जिपिए नै छ हैन, 4 लेखिदिने। अब स्कुल टाइप गभर्मेन्ट हो कि non government, non government private हो भने नन गभर्मेन्ट, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने तपाईँलाई नोट दिइरहेछ, यो मक टेस्ट 1 हैन नि फेज 2 दुईटा मक टेस्ट हामी गराइरहेछौँ। यहाँ हेर्नुहुन्छ भने यो मक टेस्ट 1 अनि मक टेस्ट 2 यहाँ गराइरहेछौँ। यो मक टेस्ट के भन्दैछ कि तपाईँहरूको लागि यो फाइनल टेस्ट यहाँ हेर्नुहुन्छ भने फाइनल टेस्टको लागि यो फाइनल टेस्ट जुन छ नि यसको लागि चाहिँ यो प्र्याक्टिसको लागि मक टेस्ट गराइरहेको छौँ। इनकेस तपाईँहरूलाई ब्रिज कोर्स इनरोल गर्नु छ भने यो मक टेस्ट दिएर तपाईँहरूले राम्रो पर्फर्म गर्नुभएको छ भने स्कलरसिप पनि ब्रिज कोर्समा पाउनुहुन्छ। त्यसको लागि यहाँ नोट दिएको छ, पढ्नु होला है मजाले अनि बुझ्नुहुन्छ। सो यो चाहिँ हामीले अब स्ट्रिम कुनको लागि हो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, साइन्स कि म्यानेजमेन्ट। म साइन्समा छु, साइन्सको लागि म एप्लाई गरेको छु, साइन्स सिलेक्ट गर्ने। प्रायोरिटी अब कुनलाई दिने हैन, अफ my own choice, मैले चाहेको कलेज परोस् भनेर पहिला मैले त्यही चोइस दिएँ। अब यसमा के हुन्छ कि अफ my own choice भन्नाले के हो कि यसमा तपाईँहरूले आफूले चाहेको कलेजहरू पनि पाउन सक्नुहुन्छ कि हैन। अब इनकेस टप गर्नुभयो भने एकदमै फर्स्ट सेकेन्ड ऱ्याङ्क आउनुभएको छ भने दुईवटा स्टुडेन्टले दुईवटा कलेज या तिनवटा कलेज, हाम्रो सायद तिनवटा कलेजमा तपाईँहरूले तिनवटा स्टुडेन्टले आफूले चाहेको म सेन्ट जेभियरमै पढ्छु सेन्ट जेभियरै पाइहाल्नुहुन्छ, केएमसीमा पढ्छु केएमसी नै पाइहाल्नुहुन्छ। त्यो अफ my own choice यो चाहिँ तपाईँहरूलाई इजी my लर्निङले स्कलरसिप प्रोभाइड गरिदिन्छ, ठिक छ। अब मैले यहाँ सेन्ट जेभियर सिलेक्ट गरेँ, त्यस पछाडि जेभियर इन्टरनेसनल। अब हेर यहाँ त्यस पछाडि म के गर्दा पेन्टागन सिलेक्ट गरेँ हैन, त्यसपछि क्यानभास सिलेक्ट गरेँ, त्यस पछाडि मैले क्यानभास पछाडि ट्रिनिटी सिलेक्ट गरेँ हैन, त्यस पछाडि ग्लोबल सिलेक्ट गरेँ, त्यस पछाडि म यहाँ अब अर्को एसओएस सिलेक्ट गरेँ, त्यस पछाडि चाहिँ म मिड भ्याली सिलेक्ट गरेँ हैन, युनाइटेड सिलेक्ट गरेँ, त्यस पछाडि बिकेबिएम, त्यस पछाडि बिपिसी सिलेक्ट गरेँ हैन, त्यस पछाडि चाहिँ मैले नेसनल इन्फोटेक सिलेक्ट गरेँ, त्यस पछाडि Uniglobe college, okay Uniglobe already select भइसकेको छ, त्यसपछि ज्ञानदा सिलेक्ट गरेँ, त्यस पछाडि चाहिँ अर्को भनेको अब कुन बाँकी रह्यो, हामीले नेसनल युनिग्लोब भयो हैन, अनि त्यस पछाडि युनाइटेड भयो हैन, त्यस पछाडि एसओएस भयो, मिड भ्याली भयो, ट्रिनिटी ग्लोबल कलेज। यसरी मैले सबै सिलेक्ट गरिहालेँ, ठिक छ। अब सिलेक्ट गरिसके पछाडि मलाई अब मक टेस्ट 1, अब यो तपाईँको जेनरली वैशाख 2 गते हैन, तपाईँको एसी सकिसके पछाडिको यो हामीले टेस्ट फर्स्ट पेज लिनु हो। यो तपाईँको मल्टिपल सिफ्टहरूमा हुन्छ एक्जाम, जुन सिफ्टमा तपाईँहरूले दिन चाहनुहुन्छ त्यो सिफ्टमा एक्जाम दिन सक्नुहुन्छ हैन। त्यसपछि प्रिफर्ड अब सिफ्ट मल्टिपल चारवटा सिफ्टमा हामीले एक्जाम गराउँछौँ। यो चारवटा सिफ्टमा कुन सिफ्टमा तपाईँहरूले कम्फर्टेबल हुन्छ त्यही सिफ्ट सिलेक्ट गर्ने। अनि मक टेस्ट 2, इनकेस यो मक टेस्ट 1 राम्रो भएन भने मक टेस्ट 2 को लागि तपाईँहरूले फेरि ट्राई गर्ने, सो that कि तपाईँहरूको कन्फिडेन्स बढी हुन्छ। यो दुईवटा टेस्ट दिए पछाडि फाइनल टेस्टको लागि तपाईँ मजाले प्रिपेयर भइहाल्नुहुन्छ। अर्को भनेको तपाईँको यो दुईवटा स्कलरसिप ब्रिज कोर्समा पनि पाउनको लागि यो तपाईँको मक टेस्टको रिजल्ट चाहिँ तपाईँहरूलाई हेल्प गर्छ है। सो यो मक टेस्टको यो सबै डेटहरू तपाईँको केमा आउँछ त एडमिट कार्डमा आउँछ। त्यही टाइममा तपाईँहरूको इक्जामहरू अनलाइनै हाम्रो प्लेटफर्ममा हुन्छ, त्यसको प्रोसेसहरू पछि देखाउँछु। यो अहिले फर्म फिलअप प्रोसेसको लागि मात्र हो, ठिक छ। अब यहाँ हेर्छु भने प्रिफर्ड अर्को फाइनल अब इक्जामको लागि डेट तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ।
अनि त्यस पछाडि चाहिँ तपाईँको अब सिफ्ट कुनमा गर्नु चाहनुहुन्छ त्यो सिफ्ट गर्ने, प्रोसिड गरेर यहाँ प्रोसिडमा क्लिक गरे पछाडि अब भन्दैछ यहाँ confirmation required, once you proceed you will not able to edit your details, please cross check all the information भन्दैछ। Let me cross check. अब एकचोटि म पुरै हेरिहाल्छु सबै कुराहरू ठिक छ कि छैन भरेको, ठिक छ। एकचोटि चेक गरेँ, सब कुरा मेरो ठिक छ, प्रोसिड गरेँ हैन, यस प्रोसिड भनेर क्लिक गरेँ। अब यहाँ आएँ, यहाँ भन्दैछ कि हामीले 500 केपीको मात्र डकुमेन्टहरू अपलोड गर्न पाउँछ त्यो हैन। अनि त्यसपछि पिडिएफमा या त हामी केमा पनि अपलोड गर्न सक्छौँ। यहाँ भन्दैछ फोटो अपलोड गर्न, बर्थ सर्टिफिकेट, अनि त्यस पछाडि प्री बोर्ड या त टर्मिनल एक्जामको यो 9 क्लासको छ भने पनि भइहाल्छ है। इनकेस अब 9 क्लासको पनि छैन भने 8 क्लासको तपाईँको डिस्ट्रिक्ट लेभलको इक्जाम भएको होला नि, त्यो पनि हाल्दा भइहाल्यो, ठिक छ। सो यो पनि हाल्दा भइहाल्यो। अब यसमा डकुमेन्ट सिलेक्ट गर्नको लागि यहाँ हामीले चुजमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहुन्छ भने यो 500 केबीको जुन भनिरहेको छ, यो 500 केबीभन्दा बढीको हाल्नुभयो भने तपाईँको अपलोड हुँदैन। यो अपलोड गर्नको लागि 500 केबीमा कन्भर्ट गर्नको लागि गाह्रो भइरहेछ भने म अर्को भिडियो तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, त्यहाँबाट तपाईँहरूले सिक्न सक्नुहुन्छ। नभए मलाई पर्सनली मेसेज गर्नु होला, म 500 केबी गरेर तपाईँहरूलाई पठाइदिइहाल्छु त्यो डकुमेन्ट फेरि पनि, ठिक छ। म कन्ट्याक्ट गर्नको लागि तपाईँहरूले कन्ट्याक्ट डिटेल यहाँ राखिदिएको छ, यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नु होला, ठिक छ। यो लास्टको नम्बर जुन दिइरहेको छ यहाँ, सो यहाँ म क्लिक गर्छु चुजमा, त्यस पछाडि फोटोमा जान्छु र त्यस पछाडि के गर्छु त यहाँबाट फोटो सिलेक्ट गर्छु हैन। यो फोटो आफ्नो तपाईँको फोटो हुनुपर्छ, फोटो सिलेक्ट गर्नु होला। त्यस पछाडि यहाँ बर्थ सर्टिफिकेट भन्दैछ। अब बर्थ सर्टिफिकेट अहिलेको लागि मसँग छैन, बर्थ सर्टिफिकेट तपाईँहरूले हाल्नु होला। अहिलेको लागि मार्कसिट नै मैले हालिसकेँ, तर प्री बोर्डको अब फेरि तपाईँहरूले मार्कसिट अब यसरी सिलेक्ट गरेर हाल्नु होला, ठिक छ। तर यो ओरिजिनल डकुमेन्ट हाल्नु होला, नभए पछितिर तपाईँको डकुमेन्ट भेरिफाई हुन्छ, त्यतिखेर रिजेक्ट हुनसक्छ। सो ओरिजिनल डकुमेन्ट हाल्नु होला। त्यस पछाडि चाहिँ यहाँ प्रोसिड टु पेमेन्ट भनेर भन्दैछ। अब यो पेमेन्ट तपाईँको अहिलेको लागि जुन हाम्रो यो महाशिवरात्रिको एक हप्तासम्मको लागि जुन अफर मैले ग्रुपमा अनाउन्स गरेको छु त्योमा चाहिँ तपाईँहरूले 199 मात्र पे गर्नुपर्ने हुन्छ, ठिक छ। यो 299 भनिरहेछ, तपाईँहरूले 199 नै पे गर्न सक्नुहुन्छ है। अब यो पे गर्नको लागि के भन्दैछ, फोन पेबाट तपाईँहरूले स्क्यान गर्नुहोस् या इसेवाबाट स्क्यान गर्नुहोस्। यो स्क्यानरमा स्क्रिनसट लिनु पेमेन्टको होइन, त्यस पछाडि अपलोड गर्नु, यो स्क्रिनसट तपाईँहरूले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि पेमेन्ट स्क्रिनसट क्विक भेरिफिकेसनको लागि स्क्रिनसट, फुल नेम र रजिस्टर्ड इमेल चाहिँ तपाईँहरूले मलाई पठाउनु पर्ने हुन्छ वाट्सएपमा। कहाँ पठाउनु त यो यहाँ क्लिक गर्ने, अनि त्यस पछाडि वाट्सएप खुलिहाल्छ, ठिक छ। अब कसरी गर्छु, यसलाई म स्क्यान गरेँ, यसलाई पे गरेँ। सबभन्दा पहिला त के गरेँ त, अब यसलाई स्क्यान गरेँ। सो यहाँ हेर्नुहुन्छ भने मैले पेमेन्ट गरिसकेँ। पेमेन्ट गरिसके पछाडि यहाँ तपाईँहरूले चुज गर्नु होला, यो पेमेन्ट स्क्रिनसट हाल्नु होला होइन, यसरी पेमेन्ट स्क्रिनसट हाल्नु होला। तपाईँहरूले इनकेस यो एक हप्तासम्मको लागि भित्रमा गर्दै हुन्छ भने 199 पे गर्दा भइहाल्यो, 199, यो 299 गर्नु पर्दैन। यो 100वटा सिट फुल भइसके पछाडि तपाईँले 299 नै पे गर्नुपर्ने हुन्छ, ठिक छ। सो यो चाहिँ अहिले एक हप्तामा छिटोभन्दा छिटो गरिहाल्ने, सो that तपाईँको 199 भइहालोस्। र 500 जब रजिस्ट्रेसन भइहाल्छ नि, त्यसको रजिस्ट्रेसन फी कति हुन्छ त 499, ठिक छ। सो यो छिटोभन्दा छिटो फर्म फिलअप गरिहाल्ने, तपाईँहरूको बेनिफिटको लागि नै हो होइन। अब यहाँ फिनिस एन्ड सबमिट भनेर भन्दैछ, यो फिनिस म यो क्लिक गरिरहेको छु। त्यस पछाडि यहाँ के भयो त पेमेन्ट भेरिफिकेसनको लागि गइसक्यो। अब यहाँ हेर्नुहुन्छ भने मेसेज के देखिरहेको छ, डकुमेन्ट भेरिफिकेसन पेन्डिङ, अनि त्यसपछि तपाईँको पेमेन्ट भेरिफिकेसन पेन्डिङ भनेर भन्दैछ। अब यो चाहिँ हामीले हाम्रो टिम मेम्बरहरूले भेरिफाई गर्नुहुन्छ, त्यस पछाडि तपाईँको यहाँ मजाले सक्सेसफुली भएर आउँछ होइन, यहाँ सक्सेस भएर आउँछ। पछि गएर चेक गर्नु होला। चेक गर्नको लागि पछि पनि चेक गर्नको लागि के गर्नुहुन्छ त यहाँ क्लिक गर्नु होला र त्यस पछाडि डाउनलोड एडमिट कार्डमा जानु होला, ठिक छ। अब डाउनलोड एडमिट कार्डमा जानुहुन्छ भने यसरी यसले डिजेबल छ। यो डाउनलोड एडमिट कार्ड जेनरली तपाईँको एक हप्ता अगाडि इक्जामको यो डाउनलोड गर्न पाउनुहुन्छ, तर यो भेरिफिकेसन स्टेटस तपाईँको ग्रिन भएर आउँछ होइन, यहाँ पेन्डिङ भन्दैछ, यहाँ एप्रुभड भनेर भेरिफाइड भनेर आउँछ है। अब तपाईँहरूलाई अझै पनि डाउट होला कि हामीले अब पेमेन्ट त गऱ्यो, अब रिसिप्ट कहाँ छ त पेमेन्ट रिसिप्ट? अब पेमेन्ट रिसिप्ट यसरी तपाईँहरूले पाउनुहुन्छ, ठिक छ। यो 499 को डिस्काउन्ट तपाईँले 200 अहिले गर्नुभयो भने 300 डिस्काउन्ट पाउनुहुन्छ, यतिको बिल 199 को बिल तपाईँहरूले पाउनुहुन्छ, ठिक छ। तपाईँको नाम आउँछ मजाले, इन्भोइस डिटेलहरू आउँछ होइन, फोन नम्बरहरू आउँछ। यसरी इजी my learning scholarship स्किमको लागि तपाईँहरूले यो पेमेन्ट गर्नुभएको भनेर सबै डिटेलहरू यसरी आउँछ है। अब यो डिटेल कसरी कहाँबाट चेक गर्ने, कहाँबाट डाउनलोड गर्ने भनेर तपाईँहरूलाई डाउट होला होइन। अब यो चेक गर्नको लागि तपाईँहरूले सिम्पली के गर्नु होला, प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसके पछाडि तपाईँहरूले यहाँ सर्टिफिकेट छ होइन, त्यस पछाडि इन्भोइस छ है। यो इन्भोइसमा पेमेन्ट जब म भेरिफाई गर्छु, यहाँ तपाईँहरूको एउटा इन्ट्री आउँछ र यहाँ बटन एउटा आउँछ जहाँबाट क्लिक गरेर इन्भोइस डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। अर्को भिडियोमा बताइहाल्छु तपाईँहरूलाई। यो चाहिँ प्रोसेस भनेको तपाईँको फर्म सबमिटको प्रोसेस हो। अब एप्रुभलको प्रोसेस र तपाईँको इन्भोइस डाउनलोड गर्ने प्रोसेसहरू हामी नेक्स्ट भिडियोमा हेर्छौँ है। अहिलेको भिडियोमा यति नै। See you in the next video.